आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा ठ्याक्कै 7:30 भइसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले बेपत्ता परिवारजनहरूसँग कुराकानी गरेका छौँ, उहाँको अपेक्षाहरूलाई समेटेका छौँ। त्यो कुराकानी आज हामी कार्यक्रम भोइस अफ नेपालमा राख्नेछौँ। पीडितहरूका पीडा जेका त्यही छन्। पीडितहरू अहिले पनि आफ्नो मान्छे आज आउँछ कि भोलि आउँछ कि भन्ने पर्खाइमा बसिरहेका छन्। चितवनकी निशा नेउपाने हुनुहुन्छ। उहाँको बुवा दण्डपानी नेउपाने 2056 सालदेखि बेपत्ता हुनुहुन्छ। उहाँलाई अहिले पनि आशा छ कि बुवा आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ। उहाँको पीडा पनि त्यस्तै छ।
म निशा नेउपाने, चितवन। मेरो बुवा दण्डपानी नेउपाने 2056 जेठ 7 गते तत्कालीन राज्यद्वारा गिरफ्तार गरी बेपत्ता हालसम्म पनि बेपत्ता पारिनु भएको छ। अहिलेसम्म पनि उहाँको अवस्था के छ र चाहिँ उहाँ कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा हाम्रो परिवारहरू, हामी आफन्तहरू कसैलाई केही जानकारी छैन। हामी धेरै पटक बुवाको खोजीमा वर्षौँसम्म राज्यका विभिन्न ढोकाहरू घचघचायौँ, तर अहिलेसम्म पनि उहाँको अवस्था हामीले थाहा पाउन सकेका छैनौँ। जुन एउटा आयोग बनाइएको छ बेपत्ता पारिएका व्यक्ति छानबिन आयोग, त्यो आयोगले पनि जुन ढङ्गले काम गर्नुपर्ने थियो, बेपत्ता पारिएका व्यक्तिहरूको खोजी कार्यमा जुन तद्रुपता देखाउनु पर्ने थियो, आयोगले पनि अझ हामी पीडितहरूलाई पुरै विश्वसनीय वातावरण बनाउन सकिरहेको चाहिँ छैन। एउटा उजुरी फारम पठाएको छ, बेपत्ताको अवस्था के, कहाँबाट बेपत्ता भएको, उसको चाहिँ बेपत्ता हुँदाको अवस्थामा लगाएको के, जस्तो चाहिँ बेपत्ता भइसकेको व्यक्ति पछिको चाहिँ विवरणहरू हामी कसरी भर्न सक्छौँ र, होइन? यी सबै प्रक्रियाहरूको पछाडि चाहिँ नेपाल सरकार जो चाहिँ राज्य नै जिम्मेवार हुनुपर्छ। यत्रो चाहिँ नेपाली नागरिकहरूले बलिदान गरेर रगत बगाएर प्राप्त गरेको गणतन्त्रको पछाडि शहीद बेपत्ताहरूको चाहिँ खोजी कार्यमा राज्यले नै तद्रुपता देखाउनु पर्छ। पहिला कुरा गरेको थियो 60 दिनभित्रमा उहाँहरूको अवस्था सार्वजनिक गर्ने भन्ने, त्यही स्पिडका साथ अथवा चाहिँ फेरि एकचोटि आयोग गठन भएर उजुरी प्रक्रिया लिइसकेको अवस्थामा एकचोटि बेपत्ता नागरिकहरूलाई खोजी कार्यमा सरकार, राजनीतिक पार्टीहरू एकमत भएर लागिदिनु भयो भने हामी हाम्रो परिवारको अवस्थाबारे थाहा पाउँथ्यौँ होला। आश लाग्दो रहेछ, मान्छे हो, भावनात्मक कुराहरू पनि हुँदो रहेछ। कतिपय अवस्थामा आफ्नो परिवारको सदस्यसँगै बस्ने एउटा रहर पनिहरू पनि हुँदो रहेछन्। ती सबैका बीच पनि हामी अहिलेसम्म फेरि बाबा आउनुहुन्छ कि भन्ने प्रतीक्षामा चाहिँ अझै पनि छौँ।
त्यस्तै गरी 2059 साल जेठ 14 गते दाजु बेपत्ता हुनुहुन्छ। रूपेश शाह दाजुको खोजीमा हिँडिरहनु भएको छ, तर आजसम्म पनि बेपत्ता परिवारले आफन्तजनसँग भेट्ने मौका मिलेको छैन।
मेरो नाम रूपेश शाह हो। म बेपत्ता परिवारको सदस्य। मेरो दाइरा 2059 साल जेठ 14 गते बेपत्ता पारिएको सुनसरी जिल्लाको बक्राउडी गाविसबाट। र म यो बेपत्ता दाजुको खोजीमा विगत लामो समयदेखि एउटा खोजीको अभियानमा हिँडिराखेको छु। बेपत्ता पारेका व्यक्तिको खोजीको लागि सरकारले चाहिँ एउटा आयोग, दुईटा आयोग बनाएको छ, एउटा बेपत्ता छानबिन आयोग र सत्यनिर्भरता मेलमिलाप आयोग। त्यो आयोगले पनि आफ्नो कामलाई अगाडि बढाएको निवेदन दिने काम चाहिँ गरेको छ। अब हामी हाम्रो मान्छेको एउटा खोजीको अभियानमा चाहिँ हिँडिराखेका छौँ। अब एउटा बेपत्ता पारेका उसको उसमा हामी आफन्तको खोजीमा लागिराखेका छौँ। बेपत्ता पारेका परिवारको चाहिँ समस्या भनेको चाहिँ कस्तो छ भने यत्रो वर्षसम्म भइसक्यो आफ्नो मान्छेको वास्तविक सत्य तथ्य थाहा नपाउनु र सबैभन्दा ठुलो एउटा समस्या भयो। र अहिले देशको राजनीतिक परिस्थितिले गर्दाखेरि पनि जुन एउटा आयोग बनेको छ त्यो आयोगबाट हामी ठुलो आशा राखेका थियौँ र अहिले आयो राजनीतिक र चाहिँ माहौल परिवर्तनले गर्दाखेरि पनि सायद हाम्रो त्यो अधिकारहरू चाहिँ हामीले चाहिँ वास्तवमा पाउँदैनौँ कि भन्ने एउटा डर पनि हामीलाई लागिरहेको छ। बेपत्ता परिवारले खोजेको भनेको हामी सत्य तथ्य थाहा पाउनुपर्छ। हाम्रो मान्छेको अवस्था कस्तो छ, जीवित छ भने जीवित छ भन्नु पर्यो, मारिएको छ भने मारिएको भन्ने प्रमाणित गरिदिनु पर्यो। यहाँ अब यस्तो खालको समस्या भइसक्यो, आज 12 वर्ष 13 वर्ष भइसक्यो। जुन हिसाबले हामीले आफ्नो परिवारहरूले गर्नुपर्ने कर्तव्य सांस्कृतिक होस् या धार्मिक कर्तव्यहरू होस्, तीहरू कामहरू गर्न पनि नसकेको अवस्था छ। भनेपछि यस्तो अवस्था हुँदाखेरि पनि राज्य त्यति संवेदनशील छैन र आयोगको पनि समय अवधि कम छ। त्यो भित्र पनि एउटा वास्तविक त्यसको परीक्षण गर्ने या चाहिँ त्यसलाई चाहिँ प्रमाणित गर्ने खालका आधारहरू चाहिँ अहिले पनि कुनै किसिमको भएको छैन। नभइसकेपछि पनि हामीहरूलाई त्यसले गर्दाखेरि विश्वस्त नभएको हो।
बेपत्ता गम्भीर अपराध हो। बेपत्तालाई अपराधीकरण गरेर नेपालमा कानून पनि बनाइएको छैन, जसको कारणले गर्दाखेरि पीडितहरूले भोलि कस्तो न्याय पाउँछन् भन्ने बारेमा अहिले पनि शङ्का रहेको छ।
म भागीराम चौधरी बर्दियाबाट। मेरो दाइ र भाउजूलाई तत्कालीन शाही नेपाली सेनाले 2058 साल पौष 5 गते बेपत्ता पारेको थियो। हाल बेपत्ता आयोग गठन गरेको छ नेपाल सरकारले। बेपत्ता आयोगले बेपत्ता पारेका व्यक्तिहरूको छानबिन गर्ने, सत्य तथ्य पत्ता लगाउने र पीडितलाई न्यायको वातावरण बनाउने भन्ने गठन गरिएको छ। तर मैले के भन्न चाहन्छु भन्ने मूलत बेपत्ता छानबिन आयोगले जसरी बेपत्ता पारेका परिवारहरूको न्यायको बाटो खोल्ने जुन उद्देश्य लिएको छ, त्यो उद्देश्य पुरा गर्नको लागि आयोगले पीडितसँग सहकार्य गरेर पीडितका समस्याहरूलाई सम्बोधन गर्ने गरी र पीडितकै मर्म र भावनालाई लिएर आफ्ना गतिविधिहरू सञ्चालन गर्नुपर्दछ। किनकि बेपत्ता पारिएका परिवारहरूको समस्या निकै चुनौतीपूर्ण छ, जहाँ बेपत्ता पारेका व्यक्तिहरू कहाँ छन्, कुन अवस्थामा छन् भन्ने कुराको पनि जानकारी नहुँदा परिवारलाई निकै ठुलो पीडा र मर्माहत बनाएको अवस्था छ। त्यसैले सत्य तथ्य बाहिर ल्याउने हो भने वास्तवमा घटनाको वास्तविकतालाई बाहिर ल्याउनु पर्ने हुन्छ। मारियो या बाँच्यो भन्ने मात्रै ठुलो प्रश्न होइन। बेपत्ता पारिएको व्यक्ति कुन अवस्थामा पक्राउ पर्यो, पक्राउ परेर कहाँ लगियो र उनीहरूलाई कसरी कुन अवस्थामा राखिएको छ भन्ने कुराको प्रष्ट र स्पष्ट डिटेल जानकारी परिवारलाई दियो भने वास्तवमा परिवारले न्यायको अनुभूति गर्न सक्दछ। त्यसै गरी घटनामा संलग्न ती व्यक्तिहरू वास्तवमा घटना कसरी घटाए, किन घटाए भन्ने कुराको जवाब दिएका पनि उनीहरूले लिनै पर्ने हुन्छ। जबसम्म उनीहरू जवाब दिँदैनन् तबसम्म पीडितले न्याय या सन्तुष्टिको अनुभूति गर्न सक्दैन। साथै परिवारको आर्थिक सामाजिक समस्या छ, जो आज बेपत्ता पारेका श्रीमतीहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ परिवारभित्रका, उनीहरू आफ्नो छोराको पर्खाइमा जसरी तडपिरहेका छन् त्यसको सही सम्बोधन, सामाजिक न्याय, त्यसको साथसाथै राज्यले नै उनीहरूलाई एउटा सम्मानित नागरिक या पीडित नागरिकको रूपमा लियो भने वास्तवमा उनीहरू एक खालको न्यायको अनुभूति गर्न सक्दछन् भन्ने मलाई लाग्दछ।
बर्दिया सबैभन्दा बढी बेपत्ता पारिएको ठाउँ हो। त्यहाँ बेपत्ता परिवारको अवस्था अहिले पनि नाजुक रहेको छ। बेपत्ता परिवारहरूलाई अहिले पनि आशा रहेको छ आफन्तहरू आउँछन् कि भनेर। चाडपर्व आउँछ, त्यो आशा मरेको छैन। कहीँ कतैबाट आइपुग्छ कि भन्ने आशा अहिले पनि ती परिवारमा देखिएको छ। भागीराम चौधरीका दाजु भाउजू दुवैजना बेपत्ता हुनुहुन्छ। उहाँहरू अहिलेसम्म जिउँदो छ कि मरेको छ त्यो अहिलेसम्म थाहा छैन। त्यो पर्खाइमा बस्दा बस्दा वर्षौं बितिसकेको छ, भागीराम चौधरी भन्नुहुन्छ।
समयमा बेपत्ता सम्बन्धी कानुन पनि बनोस् भन्ने पीडित परिवारहरूको चाहना छ। स्वयं मैले पनि भन्नुपर्दाखेरि म बेपत्ता पारेको परिवार एज अ बेपत्ता पारेको व्यक्तिको अवस्थाको सार्वजनिकीकरण गर्ने हो भने त्यसको तथ्यको आधारमा मात्रै सार्वजनिकीकरण गरियोस्, न कि हचुवाको तालमा या मल्लिका आयोग रायमाझी आयोगले प्रस्तुत गरेका जस्तो लुकाइने प्रकारका त्यस्ता रिपोर्टहरू बाहिर ल्याइनु हुँदैन। अन्तत परिवारको न्यायको अनुभूतिको लागि उनीहरूको जीविकोपार्जनसँग जोडिएका कुराहरू छन्, सामाजिक न्यायका कुराहरू छन्, दोषीलाई कटघरामा उभ्याउने कुराहरू छन्, ती सबै कुराको सम्बोधन गर्ने गरी न्याय पाउनुपर्छ भन्ने लाग्दछ।
हजुर, यहाँहरूले आयोगबाट के अपेक्षा गर्नुभएको छ? जुन किसिमले अहिले आयोगहरूले काम गरिराखेका छन् यसलाई त यहाँहरूले पनि हेरिरहनु भएको छ, अनुगमन गरिरहनु भएको छ, त्यो हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ?
वास्तवमा हामीले आयोगबाट सुरुवातको समयमा हामीले ठुलो अपेक्षा गरेका थियौँ, किनकि यसभन्दा अगाडि जति बेला हामी बेपत्ता परिवार खोजी थालेका थियौँ त्यति बेला हामीलाई यस्तो प्रभाव परेको थियो कि कुनै आयोग गठन भयो भने आयोगले नै न्याय दिन्छ भन्ने खालको हामी परिवारमा त्यस्तो प्रभाव थियो। तर बिस्तारै बुझ्दै जाँदाखेरि कानुन र प्रक्रिया सबै कुरालाई हेर्ने हो भने आयोगले न्याय दिँदो रहेनछ। आयोगले सत्य तथ्य मात्रै बाहिर ल्याउने हो, सच्चाइ बाहिर ल्याउने हो, सच्चाइको आधारमा राज्यले न्याय दिनुपर्छ भन्ने कुरा पछि मात्रै हामीले बुझेका थियौँ। तर हामी अगुवाई गर्ने मान्छेहरू धेरै अगाडि बुझे पनि अझ पनि परिवारहरू आयोगबाट के अपेक्षा गर्छन् भने आयोगले नै न्याय दिन्छ भन्ने खालको अपेक्षाहरू राख्दछन्। त्यसो भन्नुको मतलब आयोगले नै सबै कानुनी कटघरामा ल्याउने र दोषीलाई नै समाउने हो भन्न खोज्या त होइन। परिवारले मात्रै के हो भने आयोगले न्याय दिनुपर्छ भन्नुको कारण आयोगले यस्तो अनुसन्धान गरोस्, यस्तो नजिक पुगोस्, प्रमाणको नजिक, जहाँ दोषी उम्किने कुनै पनि आधार या मौका नपाओस् भन्ने आधारमा पीडितहरू न्यायको अपेक्षा गरेका छन्। हामीले पनि आयोगबाट गर्ने अपेक्षा भनेको अन्तत यति नजिक या यति बलियो प्रमाण होस्, जुन प्रमाणबाट तत्काल राज्यले हामीलाई न्याय दिन नसके पनि भविष्यमा हामीले राष्ट्र मात्रै होइन अन्तर्राष्ट्रिय रूपमै पनि च्यालेन्ज गर्ने गरी या न्यायको खोजी गर्ने गरी डकुमेन्ट तयार पारिदिनको लागि पनि आयोगले सत्य तथ्य ल्याउनै पर्छ। सत्य तथ्य ल्याउनको लागि आयोगले पीडितका घर दैलोमा जानुपर्छ। हामीले आयोगबाट अपेक्षा गरेको भनेको स्पष्ट प्रमाण हामीलाई दिनुहोस्। यदि तपाईँहरूले न्यायको पुराका पुरा बाटो या न्याय दिलाउनसम्म साथ दिन सक्नुहुन्न भने पनि प्रमाण मात्रै दिनुहोस्। त्यो प्रमाणको आधारमा हामी जुनसुकै तह र समयमा पनि न्यायको लागि लड्न सक्छौँ भन्ने हाम्रो अपेक्षा हो। त्यसै गरी हामीले आयोगबाट अर्को के गरेका छौँ भने यदि दोषीलाई कारवाही गर्ने वातावरण, राजनीतिक वातावरण नेपालमा तत्काल तयार भएन भने तत्कालको लागि पीडित परिवारको जीविकोपार्जनको लागि र सामाजिक न्यायको लागि केही काम गर्नुहोस्। र दोस्रो कुरा, उनीहरूको सम्झनासँग जोडिएका कुराहरू, मेमोरियलका कार्यहरू जुन जहाँ पीडित परिवारलाई सम्मान गर्ने कुरा र स्वयं पीडित व्यक्तिको नाममा त्यस्ता सम्मानजनक कार्यहरू जो उनीहरूको नाममा राखिने पुलपुलेचाका बाटाका कामहरू भए, पार्क, स्मारक र स्मृतिका कार्यहरू भए, त्यसै गरी बेपत्ता व्यक्तिका कुनै पनि मेमोरियल उनीहरूका गतिविधिसँग जोडिएका प्रमाणहरूको सुरक्षा गरेर राखिदिने कार्यहरू, यो सबै कुराको स्वीकारोक्ति राज्यले लिनुपर्छ। राज्यले लियो भने अन्ततः पीडितले न्यायको अनुभूति गर्न सक्छ भन्ने हामीले आयोगसँग अपेक्षा गरेको भनेको त्यही हो। बर्दिया नेपालकै धेरै मान्छे बेपत्ता पारेको जिल्ला र बर्दियामा जसरी बेपत्ता आयोगले आफ्नो गतिविधिहरू सञ्चालन गर्यो ती गतिविधिहरू पूर्ण छैनन्। अझ पनि बेपत्ता पारिएका तथ्य र प्रमाणहरूलाई बाहिर ल्याउने गरी आयोगले कुनै पनि काम गर्न सकेन। त्यसको लागि आयोग फेरि पनि बेपत्ता पारेका व्यक्तिहरूको सही अनुसन्धान गर्ने गरी आफ्ना गतिविधिहरू ल्याउनुपर्छ र गर्नुपर्छ। किनकि यसभन्दा अगाडि स्थानीय शान्ति समिति मार्फत मात्रै आयोगले आफ्ना काम अगाडि बढाएको थियो। मैले त्यो काम चित्त नबुझेर द्वन्द्व पीडित समिति मार्फत पनि आयोगलाई फिल्डमा लगेर सहयोगी क्याम्पहरू खडा गरेर उजुरी दर्ता गराउनमा सहयोग गरेको थिएँ। त्यसले पनि काफी भएन, किनकि केही समय र केही क्षणको लागि गरिएका सहयोगहरू सधैँभरि र लङ टर्म हुन सक्दैनन्। त्यसैले अब आयोगले हरेक पीडितको घर दैलोमा पुग्नै पर्छ। यदि हरेक पीडितको घर दैलोमा आयोग पुग्न सकेन भने सायद लाग्छ उसले आवश्यक भरपुर प्रमाणहरू जुटाउन सक्दैन। यसमा आयोग गम्भीर होस् भन्ने म भन्न चाहन्छु।
रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। आज हामी कार्यक्रम भोइस अफ नेपालमा बेपत्ताहरूको अवस्था र अपेक्षा के छ, आज हामी बेपत्ता परिवारजनहरूसँग कुराकानी गरिरहेका छौँ। त्यो कुराकानीलाई आज हामीले कार्यक्रम भोइस अफ नेपालमा राखिरहेका छौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। कमर्सियल ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा बेपत्ता परिवारजनको अवस्था कस्तो छ र उहाँहरूको अपेक्षा के छ भनेर उपत्यकाबाट बाहिर जिल्लामा रहनुभएका पीडितहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँहरूसँग गरिएको कुराकानीलाई आज हामीले कार्यक्रम भोइस अफ नेपालमा राखिरहेका छौँ। विस्तृत शान्ति सम्झौता भएको 10 वर्ष हुन लागिसक्यो। बेपत्ता परिवारको स्थिति अहिलेसम्म पनि सार्वजनिक हुन नसक्नु दुखद पक्ष रहेको छ। त्यस्तै पीडा चन्द्रकला उप्रेतीको पनि छ। 2060 साल मङ्सिर 23 गते श्रीमानलाई उठाएर लगे। आजसम्म पनि फर्केर आउनुभएको छैन। सम्पत्ति आफ्नो नाममा गर्न सकिएको अवस्था छैन। आयोगले बेपत्ताको अवस्था सार्वजनिक गर्नुपर्छ भन्ने उहाँलाई लाग्छ, तर कसरी गर्छ त्यो भने शङ्का नै छ।
नमस्कार, म चन्द्रकला उप्रेती, न्यायको लागि द्वन्द्व पीडित समाज बाँकेको अध्यक्ष। मेरो 2060 मङ्सिर 23 गते चाहिँ तत्कालीन शाही सेनाले चाहिँ सोधपुछको क्रममा मेरो श्रीमानलाई लगे। हालसम्म चाहिँ न लास न सास पाएको अवस्था छ। यो आयोगले हामीहरूलाई चाहिँ छिटोमा छिटो हाम्रा मान्छेको तत्काल ती लास ती सास दिनुपर्छ र दिन्छ भन्ने हामी आशमा बसेका छौँ। र अहिले आयोगले हामीलाई चाहिँ आश्वासन पनि दिएको छ कि हामी तत्काल नै अब उजुरी प्रक्रिया सुरु गर्छौँ र हजुरहरूकै घरमा आएर सत्य तथ्य के हो त हामी बुझ्छौँ, हजुरहरूसँगै लिन्छौँ सबै कुराहरू, घटनाहरू घटेकोदेखि लिएर सबै यथार्थ भन्नुभएको छ, तर आजको दिन चाहिँ उहाँहरू आउनुभएको छैन। हाम्रो बेपत्ता परिवारहरू सबै साथीहरू निराश भइसक्नु भएको छ। जब उहाँहरूले दिएको बाचा चाहिँ कम नै छ र अहिले कानुन पनि अब बनेको छैन। कसरी कुन कानुनमा टेकेर बेपत्ता आयोगले छानबिन गरेर हामीलाई न्याय दिन्छ, यो पनि हामी एकदमै चाहिँ अन्यलमा परेका छौँ। तर तापनि बेपत्ता आयोग चाहिँ अहिले तत्काल हामीहरूको घर घर आएर उहाँहरूले भेटघाट गर्ने भनेको गर्नुभएको छैन। तत्कालको आवश्यकता भनेको चाहिँ आफ्नो मान्छेको नाममा भएको सम्पत्ति हस्तान्तरण गर्न अनि राज्यले दिने सुविधा बेपत्ता परिवारका श्रीमतीहरू एकल हुन् कि दोकल हुन् त यो भनेर सामाजिक सुरक्षा भत्ताहरू पनि को लागि र विभिन्न बालबच्चाहरूलाई पढाउनदेखि लिएर यो सरकारी कानुनहरूमा जसरी अड्काइराखेको छ, बाधा अड्चन छ, त्यसलाई चाहिँ तत्काल चाहिँ फुकाउनु पर्ने एकदम अति आवश्यकता छ र हामीले आयोग लगायत सरकारसँग चाहिँ आश राखेका छौँ।
सत्य तथ्य जान्ने अधिकार पीडितहरूको हो, तर कहिले सत्य जान्ने, कहिले थाहा पाउने त्यो अहिले पनि अन्यौलै छ। त्यस्तै पीडा गीता सापकोटाको पनि छ। 2062 सालदेखि श्रीमान बेपत्ता हुनुहुन्छ। आयोगले उजुरी हाल्नु त भनेको छ, तर कसरी खोजी गर्छ त्यो भने अन्यल नै छ। द्वन्द्व पीडितका बालबच्चाले 18 वर्षको उमेरसम्म शिक्षा पाउने व्यवस्था त गरेको छ, तर 18 वर्षपछि के गर्ने भन्ने अन्यल छ। न त रोजगारी छ, न त शिक्षा सम्बन्धी व्यवस्था छ, न त कमाएर ल्याउने मान्छे नै कहाँ छन् अहिलेसम्म पत्तो छैन।
म गीता सापकोटा, मेरो घर महेन्द्रनगर जगरगटी हो। मेरो श्रीमान बेपत्ता हो। मेरो श्रीमान धरानबाट बेपत्ता हुनुभएको 2062 साल पुस 28 गते बेपत्ता हुनुभएको। अब केही हुन्छ कि कसो हुन्छ कि, अब सरकारले त्यतिखेरसम्म उजुरी त हाल्न लगाएको छ हामीलाई, तर अहिलेसम्म केही त्यस्तो उस्तो भएको छैन। अब यो गरेर के पाइन्छ, कसो गरेर पाइन्छ, अब हामीलाई पनि न्याय चाहिन्छ। यतिखेरसम्म हामीले केही पाएको छैन, के गर्ने होला? अब आयोगहरूले विशेष गरेर त हाम्रो मान्छेलाई चाहिँ कसरी हुन्छ खोजी गर्नु नै ठिक हुन्छ जस्तो लागेको छ र खोजी गरेर अगाडि बढ्नु नै राम्रो हुन्छ जस्तो लागेको छ। अब न्याय के गर्दा ठिक हुन्छ भन्दाखेरि अब हाम्रा बालबच्चा पनि अलिक ठुल्ठुला भइसके, अब हामीलाई यसो बालबच्चाकै लागि भए पनि हामीलाई यसो रोजगारीकै व्यवस्था गर्दै पनि हुन्थ्यो। अब पाठन पढन गर्नको लागि अब 18 वर्षसम्म भनेको छ, 18 वर्षदेखि उँभो पनि उनीहरूको पढ्ने इच्छा हुन्छ, त्यो पनि त्यो मिलाइदिए हुन्थ्यो। दुख बिमार हुन्छन्, औषधि मूल्य यताउति गर्ने त्यो पनि उनीहरूले मिलाइदिए हुन्थ्यो। अब हाम्रो श्रीमानहरू त बेपत्ता भइसक्नुभयो।
बेपत्ता परिवारको अवस्था अत्यन्तै दुखनीय छ। राष्ट्रिय मानवाधिकार आयोगले सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले लामो समयसम्म बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक नहुँदा पीडित परिवारमा असर पर्ने भन्दै सत्य तथ्य छानबिन गरी ती व्यक्तिहरूको अवस्था सार्वजनिक गर्न सरकारसँग माग गरेको हो। आयोगले जारी गरेको विज्ञप्तिमा बेपत्ता पार्ने कार्यमा संलग्न दोषीलाई किटान जाहेरी सिफारिस गरिसके पनि सरकारले कानूनी कारबाही प्रक्रिया अगाडि नबढाउँदा दण्डहीनताको अवस्था रहेको उल्लेख गरेको छ। विस्तृत शान्ति सम्झौता भएको 10 वर्ष हुन लाग्दा समेत बेपत्ता व्यक्तिहरूको स्थिति सार्वजनिक नहुनु दुखद भएको आयोगको भनाइ छ। आयोगले सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका उजुरी मध्ये 842 जनाको अवस्था हालसम्म पनि अज्ञात रहेको जनाएको छ। यस्तै बेपत्ता व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगले पीडितहरूलाई सत्य तथ्य जानकारी गराउने, दोषीलाई कारबाहीको लागि सिफारिस गर्ने र पीडित परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने आयोगले बताएको छ। वास्तवमै यी पीडितहरूले सत्य तथ्य जान्न पाउनु उनीहरूको अधिकार हो। बेपत्ता परिवारले आज पनि कि सास चाहियो कि लास चाहियो भन्दै माग्दै आइरहेका छन्। वर्षौं बितेको छ, उनीहरूले खोजेको न्याय प्राप्त गरून् भन्ने कामना पनि हामी गर्न चाहन्छौँ। यो अधिकारबाट पीडितलाई वञ्चित नगरियोस्। कार्यक्रम भोइस अफ नेपालबाट म कमलाले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।